पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलार गाउँ अत्यन्तै सुन्दर गाउँ छ भने हाइवे नजिकै रहेको यो सुन्दर गाउँमा तिहार मेला भव्य चलिरहेको छ। अत्यन्तै सुन्दर गाउँ छ। यो पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलारदेखि हामी डिम्बुवा पातीजोर नजिकै देख्न सकिन्छ। घरहरू एकदम गुजुमुजु रहेको छ र बजारदेखि नजिक रहेको छ। अत्यन्तै सुन्दर गाउँ तिलार। म तिलार युवा क्लबद्वारा आयोजित तिहार मेला भव्य रूपले चलिरहेको छ। त्यसै सिलसिलामा यो छोटो भिडियो बनाएको छु। यो तिलार गाउँ हजुरलाई कस्तो लाग्छ हजुरले अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तिलार गाउँ पोखरादेखि जम्मा 45 किलोमिटर रहेको छ। खेल मैदान रहेको छ, यो स्कुलको खेल मैदान र यतापट्टि गाउँ रहेको छ गुजुमुजु र वरिपरि हरियाली पनि हामी देख्न सकिन्छ र डिम्बा पातीचौरको नजिकै भएको हुनाले निकै विकसित छ। यहाँ कुनै कच्ची रोड छैन। पातीचौरदेखि डिम्बादेखि नजिकै 5 मिनटमा हामी पुग्न सकिन्छ। तिलार गाउँ अत्यन्तै सुन्दर गाउँ। हजुरहरू अवश्य एक दिन पाल्नुहोला र यहाँ भव्य तिहार मेला भइरहेको छ। सबैजनालाई तिहारको पनि धेरै धेरै शुभकामना। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट राख्न नभुल्नुहोला। जय खेलकुद, जय भलिबल, जय नेपाल, सबैजनाको जय होस्। यो तिलारको खेल मैदान, तिलार क्याम्पसको खेल मैदान रहेको छ। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला है त। यति बेला तिहार मेला भव्य रूपले चलिरहेको छ। सबैजनालाई धन्यवाद। Thank you so much.
पर्वत जिल्लाकै शान विष्णु छेत्री, उहाँ गण्डकी प्रदेशमा मात्र नभएर देश विदेशमा गएर राष्ट्रिय खेल खेलिसक्नु भएको छ। यहाँलाई हाम्रो तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलामा धेरै धेरै स्वागत छ विष्णु छेत्रीज्यूलाई। हाम्रो क्लबले सम्मान कार्यक्रम राखेको छ, क्लबप्रति पनि उच्च सम्मान छ। जय खेलकुद, जय भलिबल। टिम भङ्गरा, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो तिलारमा। तिलार मेला 2082 को आज पहिलो दिनमा उहाँहरू खेल खेल्दै हुनुहुन्छ, भलिबल खेल। यहाँलाई जितको शुभकामना। जय खेलकुद, जय भलिबल। र दिपेन्द्र जङ लामिछानेज्यूले यति बेला उहाँ वडा अध्यक्ष हुनुहुन्छ। हाम्रो रेफ्री, राष्ट्रिय रेफ्रीहरूलाई बल हस्तान्तरण गरेर आजको खेल सुरुवात हुन गइरहेको छ। कुस्मा नगरपालिका 3 पर्वत दुर्लुङ, एकदमै सुन्दर गाउँ। हाम्रो पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 8 राम्जाबाट आउनुभएको छ, राम्जा ठाँटी। यहाँलाई धेरै धेरै स्वागत छ। ल जितको पनि शुभकामना। जय खेलकुद, जय volleyball, best of luck. Tilar युवा क्लबद्वारा आयोजित तिहार मेला 2082 को खेल खेल्न आउनुभएको छ, को टिम आउनुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो तिलारमा। जितको अग्रिम शुभकामना। जय खेलकुद, जय भलिबल, ल बेस्ट अफ लक। हाम्रो राष्ट्रिय भलिबल खेलाडी अमृत दर्लामीलाई हाम्रो तिलार युवा क्लबद्वारा सम्मान अनि मायाको चिनो दिनुभएको छ। एकदम खेलाडीलाई यो तिलार युवा क्लबले सबै राष्ट्रिय खेलाडीलाई उहाँहरूले सम्मान गरिराख्नु भएको छ। उहाँ हाम्रो तिलार युवा क्लबलाई धेरै धेरै धन्यवाद। आकाश थापा है, कहिले को चल्छ कहिले को चल्छ, आज आकाश उहाँको खेल हेर्न नभुल्नु होला। एक मोदी गाउँपालिका 1 ताङ्लेदेखि आउनुभएको छ। यहाँलाई सर्वप्रथम स्वागत छ र जितको शुभकामना। जय खेलकुद, जय भलिबल, बेस्ट अफ लक है। ल यहाँलाई जितको शुभकामना। उहाँहरू बागलुङ लिङ्केजदेखि आउनुभएको छ। ल जय खेलकुद, जय भलिबल, ल जितको शुभकामना, बेस्ट अफ लक। तिलार युवा क्लब हुनुहुन्छ उहाँहरू है। ल आयोजक एकदम दावेदार हुनुहुन्छ। उहाँहरू अन्डर 20बाट पनि विजेता हासिल गरेर बस्नुभएको छ। यहाँलाई जितको शुभकामना। ल गुरुङसेरा युवा क्लब भलिबल खेलाडीहरू यहाँलाई तिलारमा हार्दिक स्वागत छ, जितको शुभकामना। मोदी 5 बाजुङको खेलाडीहरू है उहाँहरू। ल बेस्ट अफ लक, जय खेलकुद, जय भलिबल। तिलार मेला 2082 को खेल खेल्नको लागि उहाँहरू दुर्लुङबाट आउनुभएको छ। यहाँलाई तिलारमा धेरै धेरै स्वागत छ भने जितको शुभकामना। ल रूपेन्द्र गैरेलाई यति बेला सम्मान गर्दै हुनुहुन्छ है। ल ल हाम्रो राष्ट्रिय खेलाडी रूपेन्द्र गैरेलाई हाम्रो तिलारमा धेरै धेरै स्वागत छ। उहाँलाई तिलार युवा क्लबले सम्मान गर्नुभएको छ। हाम्रो क्लबलाई पनि धेरै धेरै सम्मान छ, उच्च सम्मान छ र हाम्रो रूपेन्द्र गैरेलाई पनि धेरै धेरै शुभकामना छ, जितको शुभकामना। उहाँहरू लुङ्खुबाट आउनुभएको छ, सम्मानको लागि धेरै धेरै धन्यवाद। ल लुङ्खुको टिम है उहाँहरू। ल तिलारमा धेरै धेरै स्वागत छ, जितको शुभकामना, जय खेलकुद, जय भलिबल। ल टिम गङ्गटे तिलार मेला 82मा उहाँहरू आउनुभएको छ। यहाँलाई स्वागत छ र जितको शुभकामना। जय खेलकुद, जय भलिबल। ल उहाँहरू विद्वानको टिम आउनुभएको छ बाजुङबाट, यहाँलाई जितको शुभकामना, बेस्ट अफ लक। रोहित र नवीनको टिम शङ्कर पोखरी, यहाँलाई जितको अग्रिम शुभकामना भने उहाँहरू दरागबाट आउनुभएको छ है, दराग पर्वतबाट, यहाँलाई जितको शुभकामना। जय खेलकुद, जय भलिबल। ओके, हाम्रो सुप्रिम भुजेल पनि हुनुहुन्छ है। ल ओके, ल नवजागृत माविबाट उहाँहरू खेल्दै हुनुहुन्छ है आयोजकसँग, जितको शुभकामना। ल उहाँहरू पकुवाको खेलाडीहरू हुनुहुन्छ है। ल तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलामा उहाँहरू खेल्न आउनुभएको छ। एउटा टिमलाई जितेर अर्को टिमसँग खेल्दै हुनुहुन्छ। यहाँलाई जितको शुभकामना। यति बेला हामी तिहार मेला 2082मा छौँ भने
यति बेला गाउँपालिका उपाध्यक्ष श्री विमल लामिछानेज्यू पनि हामीसँग हुनुहुन्छ। खेलप्रेमी, विकासप्रेमी, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ अनि धेरै धेरै धन्यवाद छ।
हाम्रो ल सबैजनाको यो कार्यक्रमको सफलताको शुभकामना। जय तिलार युवा क्लब। ल thank you so much.
जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष एवं पूर्व राष्ट्रिय भलिबल खेलाडी दाजु लक्ष्मण श्रेष्ठ हुनुहुन्छ र हाम्रो उद्घाटन कार्यक्रम सञ्चालन भइसकेको छ
ल फाइनलको लागि टिम तिलार हुनुहुन्छ है, प्रज्वल शर्मा, बसन्त आलेमगर रेफ्री हुनुहुन्छ, विमल लामिछाने गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ।
र
ल विष्णु छेत्रीसँग यति बेला परिचय हुँदैछ।
हाम्रो आदरणीय व्यक्तित्वहरूले खेलाडीलाई शुभकामना दिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
फाइनल खेल भँगरा भर्सेस तिलार।
सबैजनाले ताली बजाएर स्वागत गरिदिनु। यो खेल घमासान हुनेवाला छ।
दिपेन्द्र जङ लामिछाने वडा अध्यक्ष हुनुहुन्छ, लक्ष्मण श्रेष्ठ जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष हुनुहुन्छ।
यो 2082 तिलार मेला 2082 को फाइनल भिडन्त अत्यन्तै रोचक घमासान हुनेवाला छ। के तिलारले होम एडभान्टेज लिन सक्ला त? कतै विष्णु छेत्रीको टिम कतै छुक्ने त होइन। विष्णु छेत्री उत्कृष्ट लयमा छन्। गण्डकी।
टिम तिलार हुनुहुन्छ, उहाँहरू फाइनल खेल खेल्दै हुनुहुन्छ भँगरासँग। जितको शुभकामना। जय खेलकुद, जय भलिबल। यति बेला तिलार भर्सेस भँगरा बीच फाइनल खेल हुन गइरहेको छ। दुवै टिमलाई जितको शुभकामना। यति बेला हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलारमा छौँ। तिलार मेलाको आज अन्तिम दिन, अन्तिम खेल, फाइनल खेल। दुवै टिमलाई बेस्ट अफ लक। ल टिम भँगरा फाइनल खेल खेल्दै हुनुहुन्छ। अहिले यो एरियामा, गण्डकी प्रदेशको यो एरियामा धेरै ठाउँमा जित हासिल गरेको भँगराले यो तिलारमा के गर्छन्, यो फाइनल खेल तिलारसँग खेल्दै हुनुहुन्छ। जितको शुभकामना। रेफ्री प्रज्वल शर्मा र बसन्त, राष्ट्रिय रेफ्री बसन्त आलेलाई यति बेला बल हस्तान्तरण गर्दै हुनुहुन्छ फाइनल खेलको लागि। हाम्रो जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष लक्ष्मण श्रेष्ठ हुनुहुन्छ र गाउँपालिकाका उपाध्यक्ष विमल लामिछाने हुनुहुन्छ र हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। जय खेलकुद, जय भलिबल। ल फाइनल खेल, बेस्ट अफ लक। ल तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलाको उहाँहरू उपविजेता यानि कि उहाँ दोस्रो हुन सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाई छ। जय तिलार युवा क्लब। पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलारमा रहेका छौँ भने तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलाको यो उपाधि भँगराले जितेको छ। यहाँलाई हार्दिक बधाई छ। ल धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। जय खेलकुद, जय भलिबल। हाम्रो वडा अध्यक्ष दिपेन्द्र जङ लामिछानेलाई यति बेला क्लबले मायाको चिनो प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो वडा अध्यक्ष सर एकदमै विकास प्रेमी, खेलप्रेमी हुनुहुन्छ। यहाँको धेरै ठुलो सहयोगमा यो क्लबले यो कार्यक्रम सञ्चालन गर्न सकेको थियो। यहाँलाई धेरै धेरै सम्मान छ। Okay, thank you so much. जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष लक्ष्मण श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ। यो भलिबल जगतमा धेरै नै पर्वतलाई अगाडि बढाउनु हुने उहाँलाई उच्च सम्मान छ। ल उहाँलाई यति बेला क्लबको तर्फबाट मायाको चिनो दिँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै सम्मान छ। जय खेलकुद, जय भलिबल। पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलाको अन्तिम क्षणमा छौँ। यति बेला हाम्रो प्रमुख अतिथि विकास प्रेमी, खेल प्रेमी, भुपु खेलाडी विमल लामिछानेज्यूलाई यति बेला मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रो क्लबले। यहाँलाई धेरै धेरै उच्च सम्मान छ। हाम्रो सरलाई पनि धेरै धेरै बधाई छ। ल thank you so much. Navraj भाइ म्युजिक इन्जिनियर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 5 दिनसम्म उहाँले यो तिलार मेलालाई एकदमै रमाइलो बनाउनु भएको थियो म्युजिकको सिस्टमबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। Thank you so much.
Subodh छेत्रीको योगदान अतुलनीय छ।
Subodh Chhetri, उहाँ सुबोध छेत्रीलाई धेरै धेरै धन्यवाद छ।
निरन्तर रूपमा रात दिन नभनी खट्नु भएको छ।
रात दिन नभनिकन उहाँले क्लबमा एकदमै सक्रिय मेम्बर हुनुहुन्छ क्लबको। यहाँलाई धेरै धेरै धन्यवाद, उच्च सम्मान छ। Thank you so much. ल जय तिलार युवा क्लब।
पर्वतका अध्यक्ष पूर्व राष्ट्रिय भलिबल खेलाडी लक्ष्मण श्रेष्ठ आदरणीय दाजु लक्ष्मण श्रेष्ठज्यूलाई संयुक्त रूपमा प्रदान गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
ल आकाश नेपालीलाई यति बेला सम्मान गर्दै हुनुहुन्छ हाम्रो जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्षज्यू अनि गाउँपालिकाका उप, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल आकाश पर्वत जिल्लामा एकदमै अहिलेसम्मको उत्कृष्ट खेल प्रदर्शनी थियो र खेल हो, हारजित हुन्छ, सानो मन नगर्नु होला। उहाँहरू यति बेला दोस्रो सेमी फाइनलबाट आउट हुनुभएको छ, तर पनि उहाँलाई सम्मानको लागि उहाँ सम्मान पत्र भन्नाले मायाको चिनो प्रदान गर्नुभएको छ। यहाँलाई पनि उच्च सम्मान छ। जय खेलकुद, जय भलिबल।
आफ्नो बुवा जितमान छेत्रीको नाममा 31,111 यस भलिबल गेमको दोस्रो पुरस्कार प्रदान गर्नुभएको थियो।
सुरज लामिछाने,
हाल अस्ट्रेलियामा हुनुहुन्छ, हाइवे इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो बुवा जितमान लामिछानेको नाममा यस भलिबल तर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको थियो। उहाँलाई यस क्लब हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ओके, धेरै धेरै धन्यवाद।
अनुषा पौडेल, योजिता केसी बहिनीहरू आज यति मात्रै उपस्थित हुनुभएको छ। मोदी गाउँपालिका सबै 14का 14 जना चाहिँ मोदी गाउँपालिकाबाट हुनुहुन्छ भने अब विभिन्न राष्ट्रिय स्तरका र इन्टरनेसनल लेभलमा डेब्यू गरेका खेलाडीहरूसँग चाहिँ उहाँहरूले उत्कृष्ट प्रदर्शन।
ल पर्वत जिल्लाको शान क्रिकेटमा राष्ट्रिय स्तर खेलिसक्नु भएको र प्रदेश स्तर खेलिसक्नु भएको नानीहरू क्रिकेटमा एकदमै राम्रो प्रदर्शनी गर्नुभएको छ। यहाँले हाम्रो पर्वत जिल्लाको नाम राख्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र हाम्रो तिलार युवा क्लबले उहाँहरूलाई सम्मान गर्नुभएको छ। तिलार युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद। ल thank you. ल तिलार युवा क्लबको भोलिन्टियर भाइहरू यहाँहरूलाई उच्च सम्मान छ। उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ओके, जय खेलकुद, जय भलिबल।